प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार आफ्नो एक वर्ष कार्यकालको उपलब्धि सार्वजनिक गर्नुभएको छ। देशमा कानून निर्माण, संघीयता कार्यान्वयन, सडक विस्तार, खानेपानी सुविधाको विस्तार, पर्यटक वृद्धिसहितको 21 पृष्ठ लामो उपलब्धि सार्वजनिक गर्दै लगानीको वातावरण निर्माण गरेको, लगानीका लागि कानून अवरोध अन्त्य गरेको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले यसअघिका कुनै पनि सरकारभन्दा आफ्नो सरकारको एक वर्ष कार्यकाल कमजोर नभएको दावी समेत गर्नुभएको छ।
खै लगानी आएको, खै त उद्योग भन्नेहरूलाई यति चाहिँ भनौँ। यस अवधिमा 499वटा उद्योग दर्ता भई जम्मा 1 खर्ब 98 अर्ब रुपियाँको लगानी प्रस्ताव भएको छ। विदेशी लगानीतर्फ 416वटा उद्योगले अनुमति लिई 51 अर्ब 83 करोड रुपियाँको लगानी प्रस्ताव भएको छ।
अर्थराजनीतिक विज्ञहरूले भने सरकारको एक वर्ष कार्यकालमा संघीयता कार्यान्वयनको ठोस आधार निर्माण हुन नसकेको, सरकारको अर्थराजनीतिक दर्शनमा प्रष्टता आउन नसकेको कारण समृद्धिको यात्रा तय हुन नसकेको टिप्पणी गरेका छन्। उनीहरूले सरकार कम्युनिस्ट बन्ने इच्छा र खुल्ला अर्थतन्त्र स्वीकार गर्नुपर्ने बाध्यताको बीचमा हराइरहेको भन्दै पहिला अर्थतन्त्रमा उसले लिने बाटोमा प्रष्टता आवश्यक भएको बताएका छन्। राज्य नियन्त्रित व्यवस्थामा जाने हो वा निजी क्षेत्रलाई प्रवर्धन गर्ने भन्ने विषयमा सरकार आफै अस्पष्ट हुँदासम्म आन्तरिक लगानी र बाह्य लगानीको आकर्षण हुन नसक्ने उनीहरूको बुझाइ छ।
अब यो लगानी थपियो भन्ने चाहिँ अब उहाँले सम्बोधन गरेकै दिन नेपालको केन्द्रीय ब्याङ्कले तथ्याङ्कहरू सार्वजनिक गरेका छ। अब अघिल्लो आर्थिक वर्षको 6 महिनामा 14 अर्ब भन्दा बढी 14.5 अर्बको वैदेशिक लगानी आएकोमा यो वर्ष 4.5 अर्ब पनि आइराखेको छैन भनेर भनिराखेको छ। उहाँले कहाँबाट लगानी कुन तथ्याङ्क ल्याउनु भयो म जान्दिनँ।
सरकारको नीतिगत प्रष्टताकै अभावमा अहिले अर्थतन्त्र प्रभावित भइरहेको छ। शेयर बजार ओह्रालो लागेको, आयात प्रतिस्थापनका लागि योजना बन्न नसकेको, बैंकिङ क्षेत्र तरलता अभावको समस्यामा रहेको भए पनि नीतिगत प्रष्टताकै अभावमा सरकारले समाधान दिन नसकेको आर्थिक क्षेत्रका जानकारहरूको बुझाइ छ।
एउटा चाहिँ अब क्यापिटल एक्सपेन्डिचर चाहिँ बढ्नु पर्यो, किनभने जति पनि विकास आयोजनाका बजेटहरू छुट्याएको छ त्यो इफेक्टिभली खर्च भएको देखिँदैन र त्यो खर्च नहुँदाखेरि त्यसको असर चाहिँ समग्र इकोनोमीमा पनि पर्ने र त्यसले चाहिँ क्यापिटल मार्केटलाई पनि छुने हुनाले त्यसले अहिले चाहिँ लिक्विडिटी क्राइसिसहरू, स्ट्रेसहरू क्रिएट गरे हुनाले सरकारले सकेसम्म बढी क्यापिटल एक्सपेन्डिचरलाई खर्च गर्नुपर्छ जस्तो लाग्छ। त्यसको फाइदा चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि हुन्छ र क्यापिटल मार्केटलाई पनि हुन्छ। दोस्रो, जुन हिसाबले व्यापार घाटा बढ्दै गएको छ त्यो व्यापार घाटालाई कुन आधारमा कसरी त्यसलाई मिनिमाइज गर्न सकिन्छ र कसरी निर्यात बढाउन सकिन्छ भन्ने कुरालाई बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
विश्लेषकहरूका अनुसार अन्तर सरकारी वित्त हस्तान्तरण ऐन, स्थानीय सरकार सञ्चालन ऐन, प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी ऐन 2074 सालमै बनेका भए पनि सरकारले नियमावली बनाएर काम गर्ने बाटो नखोलिदिँदा संघीयता कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। त्यही कारण स्थानीय तहका लागि गएको पुँजीगत खर्चको 1 खर्ब तथा संघीय सरकारको पुँजीगत खर्च 1.5 खर्ब राष्ट्र बैंकमा थन्किँदा तरलता अभावको समस्या आएको उनीहरूको बुझाइ छ।
2 वर्ष हुन लाग्यो उहाँहरूले नियमावली नबनाइदिएका कारणले सरकारी ढुकुटीबाट स्थानीय तहको खातामा सरेर गएको अथवा उनीहरूका नाउँमा बजेटमा छुट्याइएको ठूलो रकम खर्च हुन नसकेको अवस्था छ। अब अहिले सामान्यतः हेर्दाखेरि 1 खर्ब जति स्थानीय निकायहरूले खर्च गर्न नसकेको, अर्को सवा खर्ब जति सरकारले पुँजीगत खर्च गर्न नसकेका कारणले सरकारले त्यति न्यूनतम क्षमता पनि नदेखाएका कारणले अहिले तरलता सङ्कटदेखिका समस्याहरू अर्थतन्त्रमा देखिया छन्।
प्रधानमन्त्रीले वैदेशिक लगानीमा वृद्धि, मुद्रास्फीति 4.2% सीमित गरेको, बैंकिङ लगानीमा वृद्धि भएको लगायतका तथ्याङ्क सार्वजनिक गर्नुभएको छ। तर वैदेशिक लगानी गत वर्ष यस अवधिमा 14 खर्ब भन्दा बढी रहेकोमा सोही अवधिमा यसपटक 4 खर्बमा सीमित रहेको मुद्राका विषयमा आधिकारिक तथ्याङ्क दिने सरकारकै निकाय राष्ट्र बैंकले मुद्रास्फीति 4.6% रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। संसदमा प्रधानमन्त्रीले प्रस्तुत गर्दा समेत तथ्याङ्कमै प्रश्न उठेको थियो। यसबाहेक सरकारले उत्पादन र लगानीलाई जोड्ने, निर्यात प्रवर्धन गर्न नसके पनि आयात प्रतिस्थापन गर्ने, आन्तरिक लगानीका विषयमा प्रष्टता ल्याउन जरुरी छ, जसले सरकारलाई मात्र होइन संघीय लोकतान्त्रिक व्यवस्थालाई नै प्रभावकारी बनाउन सक्छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।